पर्छ। ल हेर्नुहोस्, 2082मा हेर्नुहोस् त, 2082 क्वेसन नम्बर कति? Question number 7। हेर्नुहोस् है, अहिले आएको क्वेसन, अहिले जुन थर्ड इयरमा जानुभयो नि उहाँहरूलाई आएको question. Difference in total cost, यस्तो गिभन लेख्न नि पर्दैन क्या। डिफ्रेन्स इन टोटल कस्ट दिएको छ, अनि त्यही पनि म बुझाउँछु ल। डिफ्रेन्स इन टोटल कस्ट कति हो? नलेख्नुहोस् है, तपाईँले गिभन लेखिरहन पर्दैन एक्जाममा, टाइम पुग्दैन। अनि त्यो 40,000 र 20,000 छ कि नै, त्यो के दियो? हाई युनिट कति दियो अनि लो युनिट, एकैछिन नलेख्नुहोस् है। हाई युनिट कति दियो नानु? 40,000 युनिट। लो युनिट कति दियो? 20,000। अनि फिक्स कस्ट कति दियो? फिक्स कस्ट रुपिस 2 lakhs। अनि ल हेर्नुहोस्, टोटल कस्ट फर कति युनिटको? टोटल कस्ट फर कति युनिट अरे? 30,000 units equal to what? नलेख्नुहोस् है। टोटल कस्टको फर्मुला के अरे? Total cost Y is equal to A plus BX हो कि नै? हाइलोमा पनि यही हो, लिस्ट स्क्वायरमा पनि यही हो। अब हामीलाई फिक्स कस्ट त क्वेसनमै दिएछ त 2 लाख, 2 लाख त क्वेसनमै दिएछ। अनि बी निकाल्न पऱ्यो, एक्स पनि टोटल कस्ट कतिको, यो एक्स छ जहिले पनि, कति कति दिएछ यो? 30,000। अब हामीले वेयरमा हेर्नुहोस् है, यहाँ वेयरमा भिसिपियु बी भनेको high cost minus low cost upon high units minus low। एउटा कुरा मलाई भन्नुहोस् है, यो ठुलोबाट सानो घटाएको हो कि नै? ठुलोबाट सानो घटाएकोलाई डिफ्रेन्स भन्न मिल्छ नै? हो। त्यसो डिफ्रेन्स इन टोटल कस्ट भनेको आफैले घटाएर दिएको हो के। युनिटको हेर्नु त, 40,000 माइनस 20,000 गर्न मिल्यो। युनिटको हाई र लो दिएछ, बढी 40,000 कम 20,000 बनाइदिएछ। अनि यो एमाउन्ट रुपिस पनि हाई र लो दिन पर्ने हो, तर हाई र लो नदिएर डाइरेक्ट त्यसले घटाएर कति दियो त भन्दा कति दियो? 1 लाख दियो। भनेपछि ल 1 लाख पनि 20,000 गर्नुहोस् त कति आउँछ? गर्नुहोस् न, क्यालकुलेटर गर्नुहोस्। 5। भिसिपियु कति आयो? 5। नलेख्ने है भने चाहिँ मैले यहाँ 5 इन्टु 30,000, 2 लाख प्लस 1 लाख कति आयो टोटल कस्ट? 3,50,000। एन्सर आयो? आयो। अझै लेख्ने होइन तपाईँहरूले, नआत्तिनुहोस्, अझै एउटा म सिकाउँछु त्यसपछि लेख्ने हो। ल यसलाई कट गर्नु।